नम्बर वान त म के भन्छु भन्नु होला भने, यो मैले अघि पनि चर्चा गरेँ कि हामी चाहिँ यस्तो पृष्ठभूमिबाट आएको, क्यापिटलको अभाव भएको वा सरकारको कार्यशैली यस्तो भएको आदि इत्यादि कुरामा नअल्झिनुहोस्। आजको विश्वमा त्यही कुराहरूको कुनै महत्त्व छैन। तपाईँलाई त्यति नै अवसर छ जति एउटा अमेरिकाको वा एउटा जापानको वा एउटा कोरियाको वा एउटा इन्डियाको एउटा युथलाई छ। नम्बर टू, क्यापिटल। यदि तपाईँमा चाहिँ नि त्यो प्रकारको इनोभेसन, एउटा नयाँ सोच छ, कुनै एउटा नयाँ समस्याको तपाईँ समाधान खोज्न सक्नुहुन्छ, डिमान्ड र सप्लाईका बिचमा तालमेल मिलाउन सक्नुहुन्छ। म तपाईँलाई एउटा दुईटा उदाहरण दिन्छु। उबर भन्ने कम्पनी जसले सुरु गर्यो, उसले एउटा पनि मोटर किनेर सुरु गरे होइन। एक दिन बाटोमा उभिरहेको थियो, कयौँ गाडीहरू खाली ट्याक्सी कुरेर बसिरहेको थियो, ट्याक्सी पाइँदैन है। त्यसको पृष्ठभूमि पढ्नुहोस्। गाडी कति खाली गइरहेछ। अब त्यो हिचहाइकिङ चाहिँ गर्न मान चाहेन, तर उसको दिमागमा आयो कि बाबा हेर, गाडी पनि छ, म त प्यासेन्जर पनि छ, यो दुइटालाई जोड्नु पर्यो मैले। त्यसबाट उबरको सोच जन्मियो। एयरबिएनबी जुन अहिले वर्ल्डको लार्जेस्ट होटल कम्पनीको रूपमा उभिया छ, त्यसको एउटा पनि कोठा छैन होटलको। होटलमा विभिन्न खाली भएका कोठाहरूलाई मात्र उसले कन्ट्र्याक्ट गरेर उसले सेल गर्छ आफ्नो प्लेटफर्ममा। त म के भन्न गइरहेको छु भन्नु होला भने, अहिलेको विश्व भनेको यो आइडियाबाट चल्ने विश्व हो। चाहिँ नि अमेरिका र जापानमा छ, त्यो नेपालमा पनि हुनसक्छ, त्यो तपाईँ पनि हुनसक्छ। तपाईँमा त्यो कन्फिडेन्स हुनु पर्यो, तपाईँमा त्यो गहिरो त्यसमा डुब्ने तपाईँको सङ्कल्प हुनु पर्यो। म केही न केही नयाँ चिज नखोजिकन त आज म उठ्दै उठ्दिनँ भन्ने तपाईँमा आत्मविश्वास हुनु पर्यो र तपाईँले ठुलो सपना देख्नु पर्यो र त्यो सपना देखि नै रहनु पर्यो। रोज एउटा सपना देखेर चाहिँ हुँदैन नि। मैले त हेर्नुहोस्, म यति उत्साहित छु, मलाई 45 वर्ष लाग्यो होला। अब आउने जुन किसिमको नेपालीहरू प्रेजेन्स नेपालभित्र, जुन एउटा नयाँ जेनेरेसनमा म चाहिँ एउटा एजुकेसन, एक्सपोजर र फेरि टेक्नोलोजीको एक्सेस देख्छु नेपालभित्र, नेपाल बाहिर। म चाहिँ नेपालमा अब आउने दिनहरूमा धेरै विनोद चौधरी जन्मिन्छन् भन्ने कुरा म विश्वस्त छु। I have no doubts.